कान्छी ल्याएर छोरा भइगयो।
हजुर।
त्यहाँबाट म खुसी, आनन्दै खुसी।
आनन्द खुसी हुनुहुन्छ।
छोरा नभए छोरी भएन के हो भने त अर्काले के भन्छ, तेरो छोरा छैन त्यो छोरी छैन भन्ने मान्छेले हेला गर्छन्, हेला गर्छन् कि तिम्रो छोरा छैन के कुरा सिद्धि गर्छौ भन्छन्, त्यो भन्छन् कि त्यसको पेले त्यसको उसले मैले ल्याएको। अहिले त छोरा भइगयो अहिले।
दर्शकबृन्द नमस्कार, म सुजल जी.एम। दर्शकबृन्द, यति बेला हामी रोल्पा जिल्लामा छौँ। पारिपट्टि तपाईँहरूले देखिराख्नु भएको एकदमै राम्रो झरना, जुन झरना चाहिँ रोल्पा जिल्लाको एकदमै धेरै प्रख्यात झरना सुनछरी झरना हो भने यति बेला हामी रोल्पा जिल्लाको सुनछरी गाउँपालिकामा छौँ। त्यसमाथि पनि सुनछरी गाउँपालिकाको वडा नम्बर 1 मा चाहिँ हामी जाँदैछौँ। सुनछरी गाउँपालिकाको वार्ड नम्बर 1 मा चाहिँ एकजना 80 वर्षको वृद्ध बुवा हुनुहुन्छ, जसले चाहिँ भर्खरै मात्र छोरा जन्माउनु भएको छ। कस्तो राम्रो बच्चा छ कि नि, बाको छोरा त असाध्यै राम्रो छ नि है, कस्तो गोरे राम्रो नि है, हो नि? कस्तो लाग्छ तपाईँलाई?
एकदम एकदम राम्रो।
राम्रो लाग्छ। को जस्तो छ? हजुर जस्तो छ कि आमा जस्तो?
आमाको माउलीबाट आउँछ नि त्यो।
आमा जस्तो। 80 वर्षको उमेरमा पनि कसरी छोरा जन्मियो, के 80 वर्षको उमेरमा पनि छोरा जन्मिन्छ भन्ने खालका प्रश्न, र उहाँ चाहिँ कहाँ बस्नुहुन्छ, उहाँको घर कस्तो छ, अझ उहाँको चाहिँ चार चारवटा श्रीमतीहरू छ भन्ने कुराहरू पनि आएको छ। के साँच्चीकै उहाँका चार चारवटा श्रीमती हुन् र उहाँले साँच्चीकै छोरा जन्माउनु भएको हो त भन्ने खालका धेरै खालका जिज्ञासाहरू यति बेला भेटिसके पश्चात, हामी कहाँ आइसके पश्चात हामी यति बेला बुवाको घरमा जाँदैछौँ।
त्यसो भए तल उकालो खानुपर्छ, यहाँ चाहिँ ओह्रालो खानुपर्छ। ओह्रालो
ए भनेपछि यही बाटो ठिक छ।
फेरि पारिबाट पहिरो गएर बाटो राम्रो छैन उताबाट।
यही बाटो। यही नजिकै छ, यहाँदेखि एउटा घर छ, त्योदेखि चाहिँ अलिकति माथितिर छ। मनिषालाई फोन गरेर आउनु भयो होला नि।
हजुर। खास गरी बुवाको भिडियो चाहिँ टिकटक सामाजिक सञ्जाल टिकटक लगायत फेसबुकमा एकदमै धेरै भाइरल भएको थियो र त्यही कारणले गर्दाखेरि यति बेला हामी चाहिँ उहाँलाई भेट्न जाँदैछौँ। हेर्नुहोस् त कस्तो लाग्यो?
राम्रो।
राम्रो छ, खुलेर हेर्नुहोस् त। म्याम नमस्ते, तपाईँ रेणु म्याम है?
नमस्ते। हजुर।
के अरे यो के अरे स्वास्थ्य चौकी इन्चार्ज हुनुहुन्छ है?
हजुर,
के अरे सुनछरी गाउँपालिका कतिको?
1 नम्बर वडा 13।
1 नम्बर वडाको है।
हजुर
त्यो 80 वर्षको बुवाको भिडियो चाहिँ हजुरले बनाउनु भयो है?
हजुर
80 वर्षको बुवाले बच्चा जन्माउनु भएको छ है?
हजुर, छोरा।
छोरा हो? ए अहिले कहाँ हिँड्नुभयो त?
अहिले चाहिँ पालिकामा समीक्षा, वार्षिक समीक्षा छ, त्यसको लागि हिँडेको।
हजुर, हामी त तपाईँलाई खोज्दै आएको,
अब यस्तै पऱ्यो, फोन गरेको भए हुन्थ्यो।
बिच बाटोमा पो भेट्यौँ नि। अहिले कहाँ जान लाग्नुभयो?
अहिले चाहिँ पालिका, सुनसरी गाउँपालिकामा।
पारी जान लाग्नुभएको छ।
हजुर,
ए भनेपछि बुवाको घर चाहिँ कति टाढा छ अब?
माथि नै हो क्या
आधी घन्टा जति लाग्छ।
आधी घन्टा छ।
हजुर।
भनेपछि हामी पहिला बुवाको घरमा, तपाईँलाई फर्काउने कुरा त भएन कि फर्किनु मिल्छ?
नै फर्किन मिल्दैन।
ओके, तपाईँ चाहिँ जानु कि हामी पारी भेट्छौँ हजुरलाई। अनि त्यही के अरे तपाईँलाई भेट्न भनेर आएको थियो खासमा, अब तपाईँ चाहिँ मिटिङमा हिँड्नु भएको रहेछ होइन?
हस् हजुर, मिटिङमा हिँडेको, साँझ भेटौँला नि त। हस्।
ओके, हस् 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 हस्। ओके, धेरैजनाले टिकटकमा हेर्नुहुन्छ रेणु म्यामलाई, उहाँको भिडियोहरू धेरैजनाले हेर्नुहुन्छ।
अनि यता माथि फुलीवनबाट जाने बाटो छोटो पर्छ हो, पर्दैन?
अँ, यही छोटो पर्छ फुलीवन भन्दा पनि।
बाटो छैन त्यतातिर।
फुलीवनबाट तेर्सो बाटो सहिलो छ होला।
त्यसो भए तल उकालो खानुपर्छ, यहाँ चाहिँ ओह्रालो खानुपर्छ। ओह्रालो
ए भनेपछि यही बाटो ठिक छ।
फेरि पारिबाट पहिरो गएर बाटो राम्रो छैन उताबाट।
यही बाटो। यही नजिकै छ, यहाँदेखि एउटा घर छ, त्योदेखि चाहिँ अलिकति माथितिर छ। मनिषालाई फोन गरेर आउनु भयो होला नि।
हजुर, हुन्छ हुन्छ हुन्छ, जानुहोस्।
ल हस्, thank you.
हस् हस्, thank you ma'am. हस् हस्। अलरेडी यो रेणु म्यामको भिडियो जसले हेर्नु भएको छ टिकटकमा, रेणु म्याम रेणु सुवेदी छ टिकटक आइडी चाहिँ, उहाँले बनाएको भिडियो चाहिँ यस्तै खालको हुन्छ। आज फेरि ठ्याक्कै उहाँ यो गाउँबाट पारीको त्यो नदेखिने गाउँमा जान लाग्नु भएको छ। अनि हामी चाहिँ उहाँको भिडियो हेरेर चाहिँ त्यो 80 वर्षको बुवा जसले चाहिँ छोरा पाउनु भएको छ, चारवटा श्रीमती हुनुहुन्छ उहाँको, उहाँलाई भेट्न भनेर आएको छ। हाम्रो हुलिया पनि यस्तो छ, हाम्रो असिम सर, हाम्रो यतापट्टि भेग सर, भेगराज थापा, हामी चाहिँ यसरी हिँडिरहेको छौँ। जो रेणु सुवेदी म्याम हुनुहुन्छ स्वास्थ्य चौकी इन्चार्ज, उहाँ चाहिँ बाटोमा जङ्गलमा भेटिनुभयो, बिच जङ्गलमा। अझै हाम्रो आधा बाटो तय गर्न माथि छ। बुवाले यति बेला देखिराख्नु भएको छ, बुवाले चाहिँ आफ्नो छोरा समातेर एकदम खुसी खुसी भएर बसिराख्नु भएको छ। बुवा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै सन्चै सन्चै, आनन्द सन्चै।
ए सन्चै हुनुहुन्छ नि? आनन्द सन्चै हुनुहुन्छ। अहिले काखमा छोरा राख्नुभएको छ, हजुरको छोरा?
हजुर।
ए कति दिन भयो आज बाबु जन्मेको?
7 दिन भोलि साता हुन्छ।
7 दिन भयो। ए अनि हजुरको नाम चाहिँ के बुवा?
आज 7 दिन भयो। नाम?
हजुर हजुर।
मेरो नाम नि ओखो।
छोरो जन्माउनु भएको छ, सबैजनाले राम्रो भनेका छन्, हजुरलाई कस्तो लागेको छ?
एकदम राम्रो राम्रो लाग्यो।
राम्रो लागेको छ। ए
त्यसैले अब छोराछोरीको लागि मैले बिहा गरेँ। दाजुभाइको पनि छैन, म एक्लै हो गएर
एउटा छोरा मात्रै हजुर पनि?
एउटै हो म, एउटै। त्यसैले अब छोराको लागि मैले बिहा गरेको नि। त्यसैले त अहिले कान्छी ल्याएर छोरा भइगयो, त्यहाँबाट म खुसी, आनन्दै खुसी।
हजुर, आनन्द खुसी हुनुहुन्छ। छोराछोरी दुइटैको लागि बिहे गर्नुभएको थियो, बच्चा बच्ची चाहिएर गर्नुभएको थियो।
हजुर हजुर, त्योको लागि हो।
ए अगाडिको आमाहरूबाट बच्चा भएनन्?
भएन, छैन, नभएर हो।
ए कुनैबाट पनि छैन। ए अनि के अरे जेठी आमालाई चाहिँ कहिले बिहा गर्नुभयो त? कहिले पहिलो आमालाई चाहिँ कति कति वर्षमा लिनुभएको थियो?
त्यो त धेरै साल भइगयो, अहिले होइन। त्यो बच्चा पाएन त यसलाई पनि ल्याएँ। यसको पनि एउटा त भएको हो, त्यो मरिलो, यो माइलीबाट, त्यहाँबाट भएन, त्यहाँबाट भएन।
भएन।
त्यो दुई कान्छी ल्याएर चाहिँ दुई भाइ भइगयो,
दुई भाइ छोरा जन्माउनु भयो।
दुई भाइ छोरा जन्मियो,
ए बुढेसकालमा दुईवटा छोरा जन्मियो, कतिको खुसी तपाईँ?
दुईवटा छोरी। खुसी त खुसी नै छु क्यारे।
एकदम खुसी हुनुहुन्छ। ए कतिको गाह्रो भएको थियो? कहाँ लानुभयो? हस्पिटल लगेर जन्माउनु भयो कि घरै जन्माउनु भयो?
घरै जन्मियो कि अस्पताल लग्यो? यहीँ जन्मिएको, फेरि बोकेर लगाएको अस्पताल।
फेरि हस्पिटल लानुभयो।
अस्पताल
ए किन चेक गरौँ भनेर? ए के भन्नुभयो त हस्पिटलमा?
चेकिङको लागि। नाम रहेछ भन्छ नि।
राम्रो भयो भन्नुभएको छ। के भन्नुभयो? यो उमेरमा पनि बुढेसकालमा पनि जन्माउनु भयो भन्ने कुरा गरे? के भन्छन् गाउँका मान्छेले? अरूले के भन्नुहुन्छ?
गाउँको मान्छेले झन् खुसी भएको छ, सबले नमस्कार भन्छ मलाई त।
ए
ठिक छ, झन् छोरा पायो ठिकै छ भन्छ
सबजनाले। ए गाउँलेहरूले।
गाउँलेहरूले। यहाँ त ऊ छोराको लागि छोरा भए त के को बिहा गर्ने, छोरा नभएर बिहा गरेको।
ए अनि कान्छीलाई चाहिँ कहाँबाट ल्याउनु भयो त?
ए गाउँको त
मागेर ल्याउनु भएको?
मागेको होइन, ल्याएको।
भगाएर ल्याउनु भयो? ए अनि अब यिनलाई पढाउनु पर्यो, हुर्काउनु पर्यो, के सोच्नु भएको छ त?
यसलाई हुर्काउने पढाउने, त्यो त हो, हुर्काउनु पर्छ।
के नाम राखिदिनु भयो त छोराको?
यसको नाम भएको छैन,
न्वारन गर्नु भएको छैन? कति दिनमा गर्ने?
नुहाउनु त भयो 3 दिनको के नाम भएको छैन अहिले।
नाम राखिदिनु भएको छैन? ए कहिले राख्ने त नाम?
यो खाना खाएपछि, खाना भात दिएपछि उही दिन राख्ने।
भात खाएपछि मात्रै? ए हो नि, भात खाएपछि मात्रै नाम राख्ने, त्योभन्दा अगाडि नराख्ने?
नराख्ने।
ए अहिले भयो नि जेठी श्रीमतीहरू अरू श्रीमतीहरूले के भन्नुहुन्छ?
खुसी नै छ के अरे नाम।
उहाँहरू पनि खुसी हुनुहुन्छ।
खुसी।
अनि यो छोरालाई चाहिँ कति पढाउने त अब?
त पढाउँछु त
कति पढाउने भन्नुभएको छ?
भए त पढे त दसैँमा पढाउँछ नि।
ए 10सम्म पढाउँछु भन्नुभएको छ। यता छेउमा भाइ हुनुहुन्छ, भाइको नाम के?
गणेश घरती।
गणेश घरती। उहाँ चाहिँ के पढ्नुहुन्छ?
बाजे पर्नुहुन्छ।
बाजे पढ्नुहुन्छ। ए बाजेले यो उमेरमा छोरा जन्माउनु भएको छ, कस्तो लाग्यो?
खुसी लाग्यो।
खुसी लाग्यो।
हजुर।
ए के अरे के भन्नुहुन्छ उहाँले बाजेले? अहिले बाजे कस्तो हुनुहुन्छ? उहाँले छोरा पाएपछि कतिको खुसी हुनुहुन्छ बाजे?
बाजे खुसी हुनुहुन्छ होला सायद।
ए कुरा गर्नु भएको छैन?
हजुर, गरेको छैन मैले।
के अरे बाजेले यो उमेरमा छोरा पाएको तपाईँलाई पनि खुसी छ?
हजुर, खुसी छ।
ए के भन्नुहुन्छ त बाजेलाई?
बाजेले छोरा पाउनुभयो, राम्रै भयो।
बधाई छ बाजे भन्नु होला।
हजुर, बधाई छ बाजेलाई।
बुवालाई हाम्रो तर्फबाट नि बधाई छ, यो उमेरमा छोरा जन्माउनु भयो होइन।
बडो
अब बच्चालाई पढाउन लेखाउन हुर्काउन चाहिँ अलिकता गाह्रो हुन्छ जस्तो देखिन्छ, तर कोसिस गर्नुभयो भने चाहिँ हुन्छ।
कसरी त बाँच्न भनेर बाँच्न चाह्यो के अरे म पढाउँछु नि।
कतिको माया लागेको छ त अहिले यत्रो सन्तान, यत्रो वर्षपछि सन्तान खेलाउन पाउँदाखेरि, काखमा राख्न पाउँदाखेरि?
एकदम एकदम माया खुसी लागेको छ।
पहिला पहिला बच्चा नहुँदाखेरि तपाईँले श्रीमती बिहा गर्नुभयो, एउटा ल्याउनु भयो, फेरि अर्को ल्याउनु भयो, भएनन्, त्यो बेलामा चाहिँ कस्तो लाग्थ्यो बुवा?
छोरा नभए छोरी भएन के हो भने त अर्काले के भन्छ, तेरो छोरा छैन त्यो छोरी छैन भन्ने मान्छेले हेला गर्छन्, हेला गर्छन् कि तिम्रो छोरा छैन के कुरा सिटी गर्छौ भन्छन्, त्यो भन्छन् कि त्यसको पिरले त्यसको उसले मैले ल्याएको। अहिले त छोरा भइगयो, अहिले अब बोल्न सक्दैन, अहिले खुसी भएछन् गाउँले पनि खुसी नै। ठिक छ।
पहिले पहिले बच्चा नहुँदाखेरि चाहिँ त्यस्तो भन्थे।
बुझ्दैन हुन कि तिम्रो त केही पनि छैन त्यो त भनेर हेला गर्थे कि
त्यसपछि तपाईँलाई ऊ बेलामा धेरैजनाले तेरो बच्चा छैनन् भनेर हेला गरे।
हेला गर्ने, हेला गर्ने।
त्यही भएर चाहिँ अहिले बुढेसकालमा भयो नि छोरा जन्माउनु भयो, बच्चा जन्माउनु भयो,
हजुर,
त्यही भएर अहिले चाहिँ खुसी हुनुहुन्छ। अनि जेठी श्रीमती अरू श्रीमतीहरूले के भन्नुहुन्छ त?
तिमी खुसी छन्, एकदमै खुसी छन् तिनीहरू।
ए पहिला पहिला उहाँहरूले पनि त गाली खानुभयो होला, अरूले हेला गरे होला नि होइन?
हेला गर्ने, तिम्रो छोरा छैन छोरी छैन के को सिटी गर्छौ भन्छन्, सिटी नगर भन्छन्।
ए
त्यो मान्छेले के मनमा के पिर भन्छ के पिर भन्दैन होइन। त्यसै पनि अहिले कान्छी लिएर भइयो।
कस्तो राम्रो बच्चा छ कि नि, बाको छोरा त असाध्यै राम्रो छ नि है, कस्तो गोरे राम्रो नि है, हो नि? कस्तो लाग्छ तपाईँलाई?
एकदम एकदम राम्रो।
राम्रो लाग्छ? को जस्तो छ? हजुर जस्तो छ कि आमा जस्तो?
आमाको माउलीबाट आउँछ नि त्यो, हाडोबाट कम आउँछन्, दुधबाट माउलीबाट आउँछ।
आमा जस्तो। पहिलोचोटि आफ्नो छोरा हेर्दाखेरि कतिको खुसी लागेको थियो बुवा
खुसी नै खुसी
नि?
तपाईँले चाहिँ जेठी बिहा गरिसकेपछि माइली बिहा गर्नु बेला जेठीसँग सल्लाह गरेर ल्याउनु भयो?
सोला गऱ्यो।
ए के भन्नुभयो आमाले, हुन्छ ल्याउनु भन्नुभयो?
ल्याउनु चाहिँ भन्छ, फेरि कान्छीले ल्याउँदा यसले पनि सल्लाह गरेर फेरि ल्याउँछ भनेर
फेरि माइलीसँग सल्लाह गर्नु?
त्यसरी ल्याउनु भएको थियो।
त्यसरी ल्यायो।
पहिला पहिला तेरो छोराछोरी छैनन्, तेरो सन्तान छैनन् भन्दाखेरि कतिको पिर लाग्थ्यो?
त्यसै त पिर लागेर त मान्छेले हेला गर्छन् भनेको त, छोराछोरी नभइकन यस्तो त्यो छोरा छैन त्यो छोरी छैन भन्छन्, त्यसैले त पिर लाग्छ कि मान्छे। जन्म नभए त जति त ल्याए पनि अब नभए त के गर्ने त, कान्छी ल्याएर भयो। अहिले त एकदम राम्रो भयो,
अहिले राम्रो छ, खुसी हुनुभएको छ। ऊ बेलामा चाहिँ पिर लाग्थ्यो।
पिर लाग्छ।
तपाईँ पनि एक्लो छोरा,
म पनि एक्लै
म पनि एउटा छोरा, मेरा पनि कोही भएनन् भने त भन्ने भयो, पिर लाग्थ्यो होला है।
पिर लाग्छ।
र अहिले भयो। अब यो बाबुलाई अब पढाउने लेखाउने सबै राम्रो गर्नु होला है।
त्यही त हो।
10 कक्षासम्म पढाउँछु भन्नुभएको छ, पढाउनु होला है। हेर्नुहोस् त कस्तो लाग्यो?
राम्रो राम्रो।
राम्रो छ, खोलेर हेर्नुहोस् त। ल अब अरू त केही ल्याउनु पाएनौँ, टाढा रहेछ, यति मात्रै ल्याइदिउँ। अनि तपाईँलाई भेटौँ भनेर आएको थियो नि त खासमा।
हजुर
हुन्छ, फेरि राम्रोसँग बस्नु होला है।
हजुर।